ओहो यार, गाडी भाडा नभएको बेला खत्तम भइगयो नि यो त। तेल हाल्ने पैसै त अनि खत्तम भएछ त। 30 भन्दा मुनि हो र। है बर्बाद भइगयो नि यार। अनि 30को स्पिडमा त होइन होला, पुग्नुपर्ने पूर्व हो यार। यसरी त 50 भन्दा मुनि भने त पुग्न गाह्रो हुँदो रहेछ सर। अनि हजुर समयमा त हिँडेको हिँड्न त अब के गर्ने यार।
अमरसिंह राई होइन?
कहिल्यै पनि स्पिडमा नपरेको सर, आज त स्पिडमा परेछ त।
हो,
कहिले जिन्दगीमा मलाई थाहै छैन के। हल्का यतिको रोकिरहेको छ पानी, नर्मल पानी पर्दो रहेछ। सो अब भने म निस्किनु पर्ने हुन्छ। हेलमेटको हालत के भएछ त गाइज है। ल साथीहरू, आज चाहिँ मलाई दुई ठाउँ पानीले हान्यो, रोकिँदै आएको छु, फेरि पनि पानी रोकिएको छ है। अहिले टक्क म कतारी पुग्नलाई 3 किलोमिटर मात्रै बाँकी रहेछ। ल फाइनली गाइज है, अब गाउँको लागि चाहिँ म एकदमै तयारी भइसकेको छु। अनि गाउँ निस्किनको लागि चाहिँ यतिको रेडी भएको छ मेरो बाइक। हिजो वास गरेँ, सर्भिसिङ गरेँ है। अनि मसँग रहेको छ यो ब्याग है। यो ब्याग चाहिँ मलाई अलिकति शङ्का लागिरहेको छ, पुग्छ या पुग्दैन भन्ने कुरामा। सो त्यही हो, हेर्दै जाउँ। अनि मसँग रहेको छ यी मेरो हेलमेट माउन्ट, गोप्रो हेलमेट होइन, टक्क यतिको भएको छ। सो अब भने निस्किनु पर्ने हुन्छ है। अब सिधै पूर्व धरानसम्मको यात्रामा छु गाइज है। सो त्यही हो, एफजेड बाइकमा जहाँ गए पनि यो मेरो थात्रो भनेको म बोक्नै पर्छ, लानै पर्छ, किनभने यो बिना मेरो जीवन अधुरो छ यात्रा गर्नलाई है। सो त्यही हो, ल अब भने हामी निस्किनु पर्ने हुन्छ। अब जति पनि आउँछ मोटो भ्लग गाइज है, सो हेर्दै गर्नलाई साथीहरू है। अब म चाहिँ पूर्वको लागि यात्रा गर्दैछु है, तयारी भएर निस्किसकेको छु। आजको मेरो यात्रा हुनेछ गाइज धरानसम्मको मात्र हुनेछ भने भोलिबाट हेरौँ के के गरिन्छ, कसो गरिन्छ होइन। I don't know, मलाई थाहा छैन। तर त्यहाँको कामहरू नसिद्धिन्जेल लगभग म पूर्वमा 7-8 दिन समथिङ बसाइ हुन्छ होला। बाँकी कुरा तपाईँहरूले भ्लगमा हेर्दै गर्नुहोला। म प्रत्यक्ष यहाँहरूलाई जानकारी गराउँदै गर्ने नै छु, अपडेट दिनेछु। सो त्यही हो। अब भने म लागेँ। समय कति बज्यो भन्नुहुन्छ भने समय चाहिँ 7 बजेर 44 मिनट ट्याक्कै म पसलबाट निस्केको छु है त गाइज है। अब भने हामी साथीहरू लागेर सिधै अब एकैचोटि। अब साथीहरू धेरै कुरा नगरिकन म तपाईँहरूलाई फेरि पनि भन्छु कि अब यो भ्याली सकेपछि मात्र, भ्याली बाहिर मात्रै म भ्लग चाहिँ गर्न सुरु गर्छु। अहिले चाहिँ जति गरेँ सक्यो होइन। अब भ्यालीभित्र चाहिँ म भ्लग गर्दिनँ, किनभने अब धेरै लामो यात्रा छ। अनि भने जस्तो क्यामेरा ब्याट्रीले पनि ब्याकअप दिँदैन नि त। हिजो मैले अरू के अरे क्यामेरा ब्याट्री अर्को चार्ज गर्न बिर्सेछु क्या राति है, चार्ज गर्नुपर्ने बिर्सेर मरेछु माया टोक्ने है। स्पिड चेकिङ भएछ नि यार।
दाइले खोइ कता दाइ तपाईँले दिनुभएको होइन यहाँ? कति हो स्पिड?
मेरो पेन रेट सर, हस् thank you.
कसले टिकट? खोइ सुन्नु न यता।
स्पिड कतिसम्म कुदाउनु पाउँछ सर? 30 भन्दा मुनि हो र? है बर्बाद भइगयो नि यार। अनि 30को स्पिडमा त होइन होला। हजुर अमरसिंह राई।
अमरसिंह राई।
हजुर
पवन बगी खान जानु होला है सर काठको लागि। सुन्नुभयो? सोध्न त कति हो?
मैले के गर्नुपर्छ सर अब?
उहाँको थियो सर
70 स्पिड भन्नुभयो। अनि पुग्नुपर्ने पूर्व हो यार, यसरी त 50 भन्दा मुनि भने त पुग्न गाह्रो हुँदो रहेछ सर। अनि हजुर समयमा त हिँडेको हिँड्न त अब के गर्ने यार।
अमरसिंह राई होइन?
फाइन कति पर्छ सर? हजुर। ओहो यार, गाडी भाडा नभएको बेला खत्तम भइगयो नि यो त।
तेल हाल्ने पैसै त अनि खतम भएछ त। अहिले क्यास गर्नुपर्ने पैसा अहिले गर्नुपर्ने हो कि अनलाइन गर्नुपर्ने हो? बर्बाद भयो त यार, खाजा खाने पैसै सकाएको छु त म त यहाँ स्पिडले गर्दा। आम्मामामा यार बर्बाद भयो नि यार। पुग्नुपर्ने कहाँ हो कहाँ यहीँ लफडा। हेत्तेरिका, कहिल्यै स्पिडमा परेको थिएन यार, छ्या कहिल्यै पनि स्पिडमा नपरेको सर, आज त स्पिडमा परेछ त। कहिले जिन्दगीमा मलाई थाहै छैन के के गर्नुपर्छ सर यो मैले भुक्तानी गर्दा? बिल बुक राख्नुहुन्छ हजुरले? अनि फेरि मलाई पूर्वमा गाह्रो हुँदैन? 15 दिन जति काम छ क्या पूर्वमा हो? अब कहाँ आउनु पऱ्यो यो चाहिँ बगीखाना माथि पुतली सडक। यो चाहिँ यो चिट चाहिँ के गर्नु पर्यो मैले? हो बर्बाद भयो यार यो त, अनि खतम भयो त, अब के गर्ने होला यार? सर यसले काम दिन्छ नि, म बसिन्जेल पूर्वमा 15 दिन जति बसेको हुन्छ क्या सर? हो? अनि यो खोल त दिनु न है खोल मलाई, होइन खोल चाहिँ मलाई दिइराख्नुहोस् है, अलिक गाह्रो हुन्छ कि मेरो लाइसेन्सहरू बोक्नुपर्छ। हस् thank you, जोगाइदिनुहोस् न अब जे होस् पछि आउँला, अब के गर्नु त, यस्तो कहिल्यै नपरेको कुरा आज पहिलोचोटि पऱ्यो। हस् thank you ल। होइन ठिक छ, राम्रो कुरा हो कि, तर अब कहिले नपरेको। हस् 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 thank you. छ्या कस्तो स्पिडमा परेको नि यार साथीहरू, बर्बाद भएन। 70को स्पिडमा चेक गरिदिरहेको क्या, 60 भन्दा माथि नकुदाउनु भन्दो रहेछ, खत्तम भइगयो नि। मामाहरूले त मलाई सिद्ध्याएको नि यार साथीहरू। अब बगी खान जानुपर्ने भयो यार, 15-20 दिन पछाडि आउनु भन्नुभएको छ। चिटले काम दिन्छ दिँदैन है, I don't know, मलाई थाहा छैन, तर चिटले काम दिन्छ भनेर चाहिँ भन्नुभएको छ। सो हेरौँ होइन, अब स्पिड चेकिङ भइ नै हाल्यो, केही छैन, 500 रुपियाँ फाइन पऱ्यो। अब बाँकी कुरा भनेको हामी हाम्रो क्लास लिने रहेछ, हाम्रो क्लास अब हामीले त्यो क्लास लिएर चाहिँ अब होइन के के सोधिन्छ कस्तो सोधिन्छ त्यसको प्रश्नको जवाब त मसँग छ कि छैन होइन, तर पनि अब जे होस् गल्ती गरेपछि सहमतिमा आउनु पऱ्यो, गल्ती रियलाइज गर्नु पऱ्यो होइन, त्यही ठुलो कुरा हो क्या गाइज है। होइन मलाई के लाग्दै थियो भने अब होइन अब बिहान बिहानै पनि हो स्पिड चेकिङ त नहोला जस्तो पनि फिल भयो होइन। अनि स्पिड पनि मैले दिएकै हो है साथीहरू, मेरो स्पिड त अलरेडी अब झुट बोल्नु हुँदैन होइन, अलरेडी 85 86 पुगेको थियो, तर उहाँहरूले 70को स्पिड काटिदिनु भयो है, ठिकै छ होइन। तर पनि अब त्यही हो, अब मलाई यो ब्लु बुकको कामै गऱ्यो भने त फरक पर्दैन, पछि लिन जाँदा नि होइन फाइन पर्नु स्वाभाविक हो, मैले किनभने गल्ती गरेकै हो र मैले गल्तीलाई रियलाइज पनि गर्छु होइन। अब माफी मागेर साध्य पनि हुँदैन, ट्राफिक सरहरूसँग धेरै बार्गेनिङ हुन्छ, लम्बिन्छ कुरा कहानी, झ्याउ पनि हुन्छ, त्यसैले मैले चुपचाप होइन अब ब्लु बुकहरू दिएँ, लाइसेन्सहरू दिएँ। बाँकी कुरा त अब तपाईँहरूले हेरिहाल्नुभयो त होइन। आज म जे होस् स्पिड चेकिङमा पहिलोचोटि म फाइन परेको क्या गाइज है, कहिले पनि परेको थिएन क्या यो भ्यालीभित्र। अब पूर्व हिँडेको मान्छे होइन 30-40को स्पिडमा त पूर्व पुग्ने अब के भन्छ 400 किलोमिटर हिँड्न पनि त गाह्रो छ नि त होइन, हो कि होइन? त्यही भएर चाहिँ मैले अलिकति स्पिड हाँक्न खोजेकै हो, बट अब यस्तो झ्यापै भइदियो त के भन्ने होइन, ठिकै छ जे होस्। अब अबदेखि चाहिँ उपरान्त चाहिँ मैले सिक्नुपर्ने हुन्छ यी कुराहरू, स्पिडमा कन्फर्म परिन्छ भन्ने चाहिँ मलाई थाहा भइसक्यो अब भने। त्यही हो गाइज है। अब यो मलाई यो ब्लु बुकले, यो चिटले ब्लु बुकको काम गर्यो भने फरक पर्दैन, अब कामहरू गर्यो भने चाहिँ ठिकै छ, तर पनि कतै अब अलिकति समस्यामा पारिदियो भने चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा हो। केही छैन है। अब भने लागौँ सर।
टक्क मैले म कहाँ फाइन परेँ भने सूर्य विनायक छेउमा परेँ त फाइन। फाइनली म चाहिँ गाइज है यो काभ्रे प्लान्चोक टक्क कटिसकेको छु, काभ्रे जिल्लामा प्रवेश गरिसकेको छु। र आजको मौसम एकदमै धुमिरहेको छ, अलिअलि घाम पनि लाग्दैछ, अगाडितिर धुमिरहेको छ। पानी कतैतिर पर्दैछ भने चाहिँ मलाई गाह्रो हुन्छ है साथीहरू, किनभने रेनकोट त बोकिरहेको छु अलरेडी, तर पनि ब्यागमा लुगाहरू टन्नै छ क्या, त्यो लुगाहरू चाहिँ जोगाउन अलिक गाह्रो हुन्छ, भिज्ला भन्ने डर छ होइन। भने त अब रेनकोटले अब काम त दिन्छ, तर रेनकोटले त्यो कपडाहरू छोप्न गाह्रो हुन्छ, किनभने ब्याग ठुलो छ नि त, अनि ब्यागलाई चाहिँ मैले बाँधेको छु। सो त्यसकारण चाहिँ पानी नपरोस् भन्न चाहन्छु है। पानी पऱ्यो भने एकदमै प्रब्लम हुन्छ गाइज है। एकदमै धुम्मिएको छ कि अगाडि हेर्नु न, लास्टै धुम्मिरहेको छ नि त। सो कतैतिर पानी परिरहेको जस्तो पनि देखिरहेको छु यसो हेर्दाखेरि होइन। पानी नपरोस् भन्ने चाहना हो आज एक दिन होइन। अब भोलिबाट त उता यात्रा सक्सेस भइसकेपछि अर्थात् गन्तव्य स्थलमा पुगिसकेपछि त पानी जति नै पर्दा मतलब भएन, तर अब अलिकति हेर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ पानी पऱ्यो भने। साथीहरू यात्रा गर्न कति झ्याउ हुन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहै छ त होइन। सो कारण चाहिँ पानी नपरोस् भन्ने हो, त्यही हो गाइज है। अब लागौँ। म चाहिँ यो रोसीखोला आइपुगेँ है। बाटो मास्तिर हो, ओहो झन्डै तलतिर काटेर गएछु यार, बर्बाद हुँदो रहेछ नि साथीहरू। रोसी खोला खोलै खोला झन्डै गयो यार। बाटो बनाउने क्रममा तलमाथि तलमाथि गर्दो रहेछ, कति ठाउँ बाटो नि खोलाको यार, तनाव। साथीहरू यो रसी खोलाको बाटो त तल खोलामा थियो हिजो अस्तिसम्म, अहिले माथि चढाएछ फेरि बाटो हो। तल माथि तल माथि गर्दा गर्दै दिन जाने भयो साथीहरू यार। खोला अलिक बढेछ नि त, त्यही भएर चाहिँ माथि सारेको होला बाटो, तर बाटो लास्टै कचडा छ क्या गाइज। बल्ल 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 मैले छोडेँ त यो अफरोडिङ बाटो, खोलै खोलाको बाटो के बगर बाटो। यस्तो गाह्रो भएन है, यस्तो धेरै गाह्रो भएन होइन। त्यो हुन्छ नि पेटहरू ड्याम, पेटको लाम्टाहरू दुख्न थाल्यो क्या त्यो हल्लाएर क्या, त्यो झ्याउ के त्यो बाटो। जय श्री सेती देवी माता देव। बवाल छ है बाटो, बवाल, यस्तो दामी छ हौ, सुतेर हिँड्ने खालको बाटो छ हौ। बाइकमै सुत्यौँ, बाइकमै निदाउँ कि क्या हो यार गाइज है। ओहो wow, lovely lovely guys, wow. अरूभन्दा नि सिन्धुलीको बाटो चाहिँ वाउ लाग्छ क्या मलाई, जतिसुकै सानो साँघुरो भए पनि बवाल लाग्छ क्या गाइज, बवाल। किनभने यस्तो दामी मिलेको छ है, जति सुताए पनि केही हुँदैन है, बवाल लाग्छ क्या गाइज। ओ ओ ओ ओइ ओइ कति बढ्यो कति पुग्यो, 90 90 90 भन्दा माथि जाँदैन। जा भाइ जा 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 भाइ, यस्तो छ क्या, बवाल छ क्या, वाउ छ गाइज, वाउ छ। ल साथीहरू म चाहिँ टक्क रातमाटे डाँडा आइसकेको छु है। अब यहाँबाट अझै पनि धेरै समय लाग्छ मलाई, किन भन्नुहुन्छ भने साथीहरू आज मलाई पर नेपाल टोकको बाटोमा डेन्जर हुन्छ नि त्यो अफरोडिङले गर्दा डुबायो क्या, फसायो क्या मलाई। त्यही हो, अझै पनि धेरै समय लाग्छ है। आज मलाई झन्डै रात पर्ला जस्तो छ गाइज है। बवाल छ गाइज, बवाल छ।
एक्लै हिँड्नुको नि मजा फरक छ क्या गाइज, फरक छ क्या। सुत्यो, उठ्यो, हिँड्यो, उडायो, बस्यो, खायो, वाउ छ क्या हिँडाइ चाहिँ। दामी दामी पारामा छ है आजको हिँडाइ मेरो। ल साथीहरू, चियाबारी आइपुग्यो है, सिन्धुली चियाबारी। हाम्रो खाना खाने ठाउँहरू यहीँ हो सबै प्रायः जस्तो, तर आज म खाना नखाएर चाहिँ फलफुल उठाउनु पर्यो सोच्दैछु है। फलफुल उठाउनु पर्ला सायद है। फलफुलमा पनि के के छ भन्ने कुरा हो। के के छ हजुरहरू फलफुलमा? ल साथीहरू, म चाहिँ अब खाजाहरू सबै खाएर, आज मैले खाना खाइनँ, फलफुलहरू खाएँ अनि खाजा मोमो खाएँ है, अनि निस्किँदैछु। अब यहाँबाट मेरो यात्रा भनेको लगभग बिसाए पनि पानीहरू खानालाई बिसाउँछु। अब खाजा भनेको लगभग खाइँदैन होला, हेरौँ होइन, कतैतिर भोक लाग्यो भने खानुपर्छ, होइन भने खाइँदैन, किनभने समय पनि एकदमै अभाव छ। अब यहाँ यति धेरै समय गइसक्यो कि अब पुरै छोडिदिनुहोस् के। पानी पर्ला चाहिँ भयो त साथीहरू, यहाँ त सिमसिम पानी पर्दै जस्तो पनि। म त मेरो कपडाहरू बिजोग हुन्छ त यार, कता व्यवस्थापन गर्नुपर्ने हुन्छ जस्तो लाग्यो यार गाइज है। कन्फर्म पानी पर्छ 100% ल ठोकुवा स्योर पानी पर्छ यार। है त्यो यस्तो त छ नि, बर्बाद भयो। यहाँ अघि पानी पोखेर यार चिसो न चिसो भयो गयो, खानेपानी यहाँ राखेको सत्य पोखेछ। यसलाई खोलेर म यहाँ पहिलो कुरो के निकाल्छु भने नि साथीहरू, अरू केही ननिकाले पनि म यहाँ उयो निकाल्छु ल। पानी पर्दैछ है, सुरु गरेको नि पानी पर्न। रेनकोट यहीँ छ। ए लाटलुट भिज्यो नयाँ कपडाहरू सब, मेरो लाउने कपडाहरू भिजिगयो नि। खतरा पानी पर्दैछ साथीहरू है। म ट्याक्कै यो सिन्धुली बजारमा छु, सिन्धुलीको सदरमुकाममा। यस्तो धेरै पानी परेर है बाइकको हालत तलको त्यस्तो डेन्जर छ है। हेलमेट निकाल्न पनि अप्ठ्यारो भएर मैले छोडिराखेको थिएँ तल, सब भिज्यो होला यार। गोप्रो त मैले अघि नै निकालेको थिएँ है। यस्तो डेडली पानी पर्दैछ क्या बिच बाटोमा है। अब कसरी पुग्ने होला भन्ने कुरा एकदमै तनाव भइरहेछ, रात पो पर्ने हो कि भन्ने पनि भइरहेको छ होइन। अनि यस्तो चाहिँ यहाँ चाहिँ म पानी परेर चाहिँ यहाँ ट्याक्कै ओटन लिएको, यहाँ खाजा घर रहेछ, तर पनि यो नयाँ उद्घाटन गर्नुभएको रहेछ, त्यही भएर केही पनि पाएन। केही खाजा खाएर भए पनि बसौँ न त भन्ने हिसाबले छिरेको हो, बट यहाँ केही पनि छैन। मैले सोधिहेरेको पखेर आज लिएको हो, 1 गतेबाट मात्रै ओपन हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो यहाँ ब्रदरले। त्यो तै पनि यहाँ बस्ने मौका चाहिँ पाइयो होइन। अनि ब्यागको हालत यस्तो छ साथीहरू, हेऱ्यो सबै भिजेर यस्तो भएको छ ब्याग है। यहाँ मेरो ओढ्ने लुगाहरू लाउने लुगाहरू टन्नै छ क्या है। अनि यहाँ कोसेली त त्यस्तै हो, अरू केही होइन। अब अलिअलि लुगा फाटाहरू छ, सबै भिजेर बर्बाद भएको छ गाइज है। अब कसरी पुग्ने होला धरान भनेर एकदम चिन्तितको विषय रहेको छ। के गर्ने कसो गर्ने तनाव भइरहेछ। बाइकको हालत त अब यस्तो तल छ, अनि पानी यस्तो परिरहेछ क्या, अब कसरी जाने होला क्या। ल पानी हल्का रोकेको छ साथीहरू, म चाहिँ निस्किन्छु है यस्तो यस्तो पानीमै। यत्तिको पानीमा सायद हुन्छ होला। ब्याग चाहिँ यसरी भिज्नु पऱ्यो, पछाडि मैले बाँधेको थिएँ अघि है। पानी हल्का यतिको रोकिरहेको छ, पानी नर्मल पानी पर्दो रहेछ। त्यो अब भने म निस्किनु पर्ने हुन्छ। हेलमेटको हालत के भएछ त गाइज है, बाइकको हालत के भयो होला है, बाइक यहाँ छ, हेलमेटको हालत के भयो होला भन्ने कुरा भयो त साथीहरू। म त हेलमेटको पो चिन्ता लाग्यो त। आमामा, हेलमेट त सेफ्टी भएछ नि त, पुरै सेफ्टमा रहेछ नि त गाइज है।
अब निस्किनु पर्ने चाहिँ हेलमेट पनि थोरै हेलमेट है गाइज है। अब निस्किन्छु, पानी कहाँ रोकिन्छ, पानी अलिक जहाँ सफा हुन्छ त्यहाँबाट चाहिँ मैले मोटो भ्लगको लागि फेरि पनि क्यामेरा जोड्नेछु गाइज है। सो त्यही हो। ल साथीहरू है, म चाहिँ यहाँ ट्याक्कै यो सिन्धुली बजार नाघेर अलिकति अगाडि बढिसकेको छु र यहाँ चाहिँ पानी पर्न रोकिएको रहेछ, पानी परेको रहेनछ, तर पनि रेनकोट चाहिँ म यतिकै लाउनु पर्ने हुन्छ। तर यो अब गोप्रो चाहिँ मैले फिट गर्नुपर्ने हुन्छ है। सो यतिको चाहिँ सुक्खा रहेछ, अलिअलि पानी परेको रहेछ। त्यही हो, पानीले झन्डै खतम बनायो है, लुगाहरू प्रायः सबै भिजिएको, ब्यागको लुगाहरू है। आजको यात्रा चाहिँ खासै राम्रो भएन, उचित रहेन, किनभने माथिसम्म सिन्धुली गढीसम्म राम्रो थियो, सिन्धुली चियाबारी टेके पश्चात पानी पर्ला पर्ला गरिरहेको थियो, पानी त बर्सात नै झरेको। सो त्यही हो है गाइज, हेर्दै गर्नु होला। अब भने म सट्ट थोरै मोटो भ्लग गरेर देखाउने छु है त। सो त्यही हो गाइज है, अब भने म सरर निस्किँदैछु, पानी रोकिएको अवस्था यता चाहिँ, त्यही भएर चाहिँ मैले थोरै फेरि पनि मोटो भ्लग गरौँ न त भन्ने हिसाबले चाहिँ मैले क्यामेरालाई जोडिसकेको छु। र अहिले चाहिँ म रेनकोटसँगै छु। यो रेनकोट चाहिँ मैले अहिले खोल्नेवाला छुइनँ, किनभने अलिकति होइन घाम लाग्ने स्थिति देखियो भने चाहिँ म खोल्छु, बिचमा पानी पऱ्यो भने फेरि पनि दुःख पाइन्छ नि त होइन। सो त्यस कारण चाहिँ मैले यो रेनकोट अहिले खोल्दिनँ है, अलिक सुकोस् पनि न त, अलिकति यत्तिकै लाउँदै जाने क्रममा चाहिँ सुक्खा पनि हुन्छ, सुकेपछि भरेतिर बरु लगाउँला भन्ने हिसाबले यत्तिकै लाएर जाँदैछु गाइज है। आजको यात्रा चाहिँ त्यस्तो राम्रो रहेन बिचमा, किनभने अलिकति प्रब्लम आयो है पानी झरीले गर्दा। सो त्यही हो गाइज है, आज जसरी नै म धरान पुग्नुपर्ने हुन्छ। समय चाहिँ अहिले कति बज्यो भन्नुहुन्छ भने समय भनेको चाहिँ अहिले 3 बजेर 10 मिनट समय गइरहेछ है। सो त्यही हो, अब म लगभग 7 बजे त म पुग्नुपर्ने हो मेरो विचारमा होइन। धरान के कस्तो हुन्छ हेर्दै गर्नु होला, म त यहाँहरूलाई अपडेट दिइ नै रहन्छु। सो त्यही है त गाइज। आम्मामामामा खतरा उडाउँदैछ हावाले यार रेनकोट त गाइज है, जति स्पिड चलायो त्यति उडाउँदो रहेछ घर्र गरेर यार है गाइज। ओइ ओइ ओइ, म यसलाई टोप्न सक्दिनँ गाइज है, यो रेनकोट नभए चाहिँ म हान्थेँ त्यसलाई, अलिकति उडाउन खोज्दैछ क्या हावाले कसम भनेको गाइज है। त्यही भएर म चाहिँ सकिनँ होइन। ओ my God, यसले तान्दो रहेछ नि त क्लच, यो यसले यो यस्तोले क्लच तान्दो रहेछ र मासलाई अगाडि बढ्दैछन यार रामायण थेट। होइन भने त यो क्लच तानेको तानै गर्दो रहेछ क्या त्यो, त्यसले के भन्छ त्यो प्लास्टिकले गर्दा यता तान ठेलिँदो रहेछ अनि राम्रो चलाउनै नपाउने क्या गाइज है। अब चाहिँ लागिन्छ स्पिड पारामा हाँकिन्छ है गाइज है। त्यही हो, उदयपुरको यो के भन्छ भिमानको बाटो त अनि तपाईँको यस्तो स्पिड हाँक्दा पनि होइन दामीवाला छ क्या यो बाटो, यस्तो स्ट्रेट छ नि त, यहाँको टर्निङहरू छैन के, त्यो मोडहरू चाहिँ एकदमै कम छ नि त, त्यही भएर चाहिँ बवाल छ क्या यहाँ राइड गर्न गाइज है। सो त्यही हो। ल साथीहरू, अब फेरि पनि म यसलाई व्यवस्थापन गर्छु ल, यो ब्यागलाई अलिकति गाह्रो भइरहेको छ कि बोक्नलाई। ल साथीहरू, यत्तिको मैले बाँधेको छु, फेरि पनि पानी त गर्जिन्छ नै जस्तो लागिरहेको छ, अप्ठ्यारो भएर चाहिँ मैले बाँधेको। बिहान डबल गरेको थिएँ भने अहिले चाहिँ सिङ्गल मात्रै गरेको छु, किनभने अब अफरोडिङ छैन, अफरोडिङ नभएको कारणले चाहिँ पुग्नुपर्ने हो भन्ने हिसाबले चाहिँ गरेको छु यो तरिकाले है। हेर्दै जाउँ पुग्छ कि पुग्दैन होइन, गाह्रो छ। Let's go, let's go guys है। आम्मामामामामा गाइज, कस्तो बवाल छ क्या बाटो चाहिँ, यस्तो एवान छ कसम भनेको यार। जति पटक हिँडे पनि म यो बाटोको चाहिँ तारिफ गरि नै राख्ने छु गाइज है, किनभने म यहाँ कहिलेकाहीँ महिनामा 2 पटक पनि हिँडिरहेको हुन्छु, कहिलेकाहीँ वर्षमा 4 पटक 5 पटक अलरेडी हिँडिरहेको हुन्छु कि अलरेडी त्यो समय 4-5 पटक वर्षमा 4-5 पटक हिँडिरहेको हुन्छु, तैपनि मलाई यो बाटोमा हिँड्नलाई थकित लाग्दैन क्या त्यो, किनभने बाटो एवान छ, बवाल छ क्या। वाउ दामी छ ल, बब्बाल लामो छ है यो पुल चाहिँ साथीहरू, बब्बाल लामो छ है, कति सय मिटर छ थाहा भएन, तर लामो चाहिँ अत्याधिक लामो छ गाइज है, बबाल लामो छ ल, बबाल लामो छ है।
साथीहरू असिना पर्न थाल्यो यार, असिना डेडली असिना पर्न थाल्यो यार। अचम्म लाग्यो क्या, म यो आज कुन दिनमा हिँडेछु यार। अघि सिन्धुली बजारमा मलाई रोकेर 1 घन्टा जति रोकियो, अब अहिले कतारी पुग्ने बेलामा यस्तो भएको छ यार। कतारी पुग्ने बेलामा यस्तो भएको छ। आजको बास कता होला गाइज है, कहाँ बास बस्नु होला कहाँ? यस्तो डेडली पानी पर्दैछ यार, कसम आजको दिन के भइरहेछ यार। ल हेरौँ त। ल साथीहरू, आज चाहिँ मलाई दुई ठाउँ पानीले हान्यो, रोकिँदै आएको छु, फेरि पनि पानी रोकिएको छ है। अहिले टक्क म कतारी पुग्नलाई 3 किलोमिटर मात्रै बाँकी रहेछ। कटारी पुग्नलाई 3 किलोमिटर बाँकी रहेछ साथीहरू होइन। अहिले चाहिँ म टक्क कटारी पुग्न लागेको छु। यहाँ पनि पानी डेन्जर परेर यहाँ त असिनै झऱ्यो, असिनै झरेर चाहिँ म यहाँ रोकेँ। लगभग 1 घन्टा जति वेटिङ गरेँ, पानी रोकिन्छ कि भनेर प्रतीक्षा गरेको, ठ्याक्कै पानी रोकिहाल्यो। अनि अहिले चाहिँ यसरी फेरि अघि खोलेर हिँडेको थिएँ, फेरि पनि लाएर आएर लाटलुटै भिज्यो अहिले त झन् अघिभन्दा खतरा। सो त्यही हो, हेर्दै गर्नु। अब फेरि पनि निस्किनु पर्ने हुन्छ, रात परिसकेको छ, हेर्दै गर्नु होला है त। आज त साथीहरू म दुई पटक रेनकोट ओढ्दै राख्दै गरेँ यार, गीत सुन्दै नै आइपुगेँ यार यहाँ साथीहरू। डेडली पानी परेर दिन खत्तम बनाएको नि साथीहरू यार। सिन्धुलीमा समथिङ म 1.5 घन्टा जति बसेँ है। अनि पानी रहेर हल्का रहेर आउँदै गर्दा आउँदै गर्दा पानी छ्याप्पै रह्यो। अनि त्यसपछि मैले साथीहरू रेनकोट खोलेर फेरि पनि राखेँ अनि ब्याग बाँधेँ पछाडि। फेरि आउँदा आउँदै बिचमा पानी सिम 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 पर्न थाल्यो, लगाएँ रेनकोट है, रेनकोट लगाएँ। रेनकोट लगाउनु बित्तिकै आम्मा आम्मा मुसलधारे पानी लातलुत भिजेर है, लातलुत भिजेको छ है, तल माथि हल्का भिजेको छ अनि पुरै भिज्यो है। अनि त्यसै क्रममा हिँड्दा हिँड्दै एउटा सानो किराना पसल देखेँ, त्यहाँ छिरेँ। अनि त्यहाँ छिरेर खाजासाजा खाएँ, समथिङ 40देखि 45 मिनट त्यहाँ बसेँ है। त्यसपछि पानी रहेर हल्का सिमसिम सिमसिम पानीमा म निस्केको त्यतिकै। अहिले चाहिँ छप्प पानी रहेको छ। म टक्क अहिले गाईघाट कटिसकेको छु। अनि आज किन ढिलो भयो भन्नुहुन्छ भने चाहिँ आज ढिलो हुनुको मुख्य कारण भनेकै झरी। ल झरी नपरेको भए यतिखेर अघि म धरान पुग्ने हो नि त। सो त्यही भएर अलिक ढिलो भयो, अलिकति लेट भयो, केही छैन, पुग्न त पुग्छु, 7:30 बजीतिर पुग्छु होला सायद होइन। अब लगभग 65 किलोमिटर जति होला साथीहरू है। अब दुःख सुख जानुपर्ने हुन्छ। आज अझ पानी परेको भए म बिजोग कता बास बस्नु पर्थ्यो, के गर्नु पर्थ्यो थाहा थिएन ल साथीहरू। त्यसैले पानी रहेर अलिकति जे होस् उग्रेर चाहिँ म जाँदैछु। अब पानी नपर्ला होइन, यत्तिको मौसम धुम्मिरहेको छ, बट पानी नपर्नु पर्ने हो अब त, किनभने यता यो एरिया पानी परेको रहेनछ क्या। जब उता छ नि गाईघाटभन्दा उता चाहिँ डेडली पानी परिरहेको थियो क्या, कसम भनेको साथीहरू है। यस्तो पानी परेको होइन, दुई पटक खोल्ने लाउने गर्दा त मेरो समयको पनि बर्बाद, बसाइ त्यत्तिकै भयो। सो त्यही हो गाइज है, अब भने सर्र लाग्नुपर्ने हुन्छ है त साथीहरू। साथीहरू मलाई रात नै पर्यो यार, है तेरिका। आज मलाई पानी झरीले गर्दा एकदमै धेरै डिस्टर्ब भयो यार साथीहरू। अघि पुग्ने धरान है, अब कोसी पुल पनि आइपुगेको छुइनँ, अब कति समय लाग्छ अझै। ल फाइनली म चाहिँ कोसी पुल आइपुगेँ है साथीहरू, म कोसी पुल आइपुगेँ। यहाँबाट लगभग कति किलोमिटर होला अनुमान, 20-25 किलोमिटर छ, कति किलोमिटर छ, 22 किलोमिटर जति छ कि अलिक बढी छ, समथिङ त्यस्तै होला होइन साथीहरू। ठ्याक्कै कति किलोमिटर हो थाहा चाहिँ छैन। जे होस् कोसी पुल आइपुगेँ। यहाँबाट लगभग अब चाहिँ चाँडै पुग्छु सायदै म। ल बल्ल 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 म धरान निस्केँ है गाइज है, बल्ल बल्ल धरान निस्केँ है गाइज है। त्यही हो साथीहरू, अब चाहिँ म भ्लग इन गर्दैछु है, अब चाहिँ म भ्लग इन गर्दैछु साथीहरू। सम्पूर्णलाई फेरि पनि भोलिको भ्लगमा भेट्ने नै छौँ भन्दै आजको भ्लगबाट चाहिँ छुट्न चाहन्छु। सम्पूर्णलाई चाहिँ बाई बाई एभ्री वान।